Hello everybody, this is me Nobel Archi, welcome to my channel. And आज स्पेसल भिडियो बनाउन लागिरहेको छु, त्यो पनि माथि भोट क्षेत्रको। एकदमै चिसो चिसो मौसम छ, एकदमै जाडो भइरहेछ र यताउति सबै ठाउँमा चाहिँ हिउँ परिरहेछ। यहाँ चाहिँ उतातिर जाँदैछन् जो यहाँतिर छन् होइन।
तर चुङ्गी गइरहेछन्।
च्याउ नपाउने ग्रुपहरू यहाँ बसिरहेका छन्।
यहाँ चाहिँ च्याउ खोज्दा खोज्दै थाकेर एकछिन यसो रेस्ट गरेको अवस्था छ। उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ, हेलो गरिदिनु त।
हाई।
अनि त्यसपछि यहाँ उतातिर हिउँ टन्नै छ।
हेलो गरिदिनु त।
आएतिर आज चाहिँ एकदमै छिटै उता पालतिर जाने, पाल बस्ने ठाउँमा जाने चाहिँ तर्खरमा छौँ हामी सबै। अनि उतातिर ऊ त्यो देखिरहेको छ जो, त्यहाँ चाहिँ प्रायः हिउँ पहिरो आउँछ र धेरै चाहिँ कहिलेकाहीँ मान्छेहरू पनि मार्छ। एकछिन है, तपाईँले चाहिँ कति किरा पाउनु भन्नुहोस् त?
मैले अहिलेसम्म 5वटा।
5वटा? कहाँ 5वटा पाउनु होला?
हो के 5वटा पाएको छु। हेर्ने
हो र, खै हेरौँ त। उहाँले चाहिँ ठिक छ, पाए पनि ठिक छ, धन्यवाद। ल ओके,
टेक्दै आएछ है त्यो चाहिँ।
यस्तै छ। यो पुरै चाहिँ यार्चागुम्बा टिप्ने एरिया हो। यो पुरै यताउता हामी जति एरिया देख्छौँ यो पुरै ठाउँ चाहिँ च्याउ पाइन्छ, यार्चागुम्बा पाइन्छ, जो चाहिँ विश्वकै सबभन्दा बहुमूल्य जडीबुटी हो। यसलाई चाहिँ हामी कोही किन्ने व्यापारीहरू आउँछन्, धेरै किनेर चाहिँ चाइनातिर, काठमाडौँ, इन्डिया, सिङ्गापुरतिर पनि लगेर चाहिँ बेच्छन् होइन।
मैले अहिलेसम्म चाहिँ मामा यहाँ
हामीहरू चाहिँ यतैतिर किन्छौँ। दिदीले चाहिँ एउटा च्याउ पाइसक्नु भएको छ है। ल हेरौँ यता च्याउलाई, ल हेर्नुहोस्। खै कहाँनिर छ? ए यहाँनिर यो सानो, यो सानो देखिन्छ नि यो टुप्पो हो, यही टुप्पो चाहिँ माथि देखिया हुन्छ होइन,
यो पिउने व्यक्तिको थलो चाहिँ यसो हेरौँ एकछिन।
यो चाहिँ देखिरहेको हुन्छ र यो सानो टुप्पो देखिन्छ। यसलाई यो भित्रपट्टि चाहिँ
यसरी खनिन्छ यसलाई।
ल हेरौँ है त खनेको, यसको भित्रपट्टिको भाग पनि हेरौँ है त।
ल ल,
मामा खन्दै हुनुहुन्छ एकछिन, यसरी खनिन्छ यसलाई। ल हेर्नुहोस् है त राम्रोसँग, यो चाहिँ एकदमै ढङ्गले खन्नुपर्छ, ढङ्गले तान्नुपर्छ, नत्र भने भाँचिन्छ, फेरि घाटा लाग्छ।
एकदमै ह्याप्पु छ।
एकदमै ह्याप्पो छ। यी हेर्नुहोस्
सही ठाउँ सही टाइममा पाइए।
यसलाई फर्स्टमा चाहिँ हामीले के गर्छौँ भनेपछि पाउने बित्तिकै
यस्तो हुन्छ। यो चाहिँ बाहिरपट्टि माटो हुन्छ र भित्र कलाइसकेपछि भित्र एकदमै सुनौलो कलर हुन्छ, गोल्डन कलर हुन्छ र त्यही नै एकदमै बहुमूल्यमा चाहिँ बिक्री हुन्छ।
गोल्डन कलर यसलाई चाहिँ सोसो गर्नुपर्ने हुन्छ होइन
यसरी सोसो गरेपछि फेरि अर्को पाइन्छ भन्ने विश्वास हुन्छ हाम्रो कल्चरमा होइन।
चलनमा।
रमाइलो छ।
टाइममा अर्को पनि पाउनुपर्छ कि।
खोज्दैछन्, मेहनत गरिरहेछन् हाम्रो पार्टी। ऊ तल अरू पाउने आशामा चाहिँ एकदमै मेहनत भइरहेछ।
अर्को पाउने आशामा
कोही चाहिँ 0 पाउँछन्, कोही चाहिँ 7 8 त्यस्तै 9 10 होइन, डेली यस्तै यस्तै पाउँदै जान्छन्।
मैले
र तपाईँहरूलाई अर्को कुरा पनि देखाउँ। ऊ उता जहाँ पाल देखिरहेछ, हो त्यहाँ चाहिँ हामीहरू बस्छौँ। हेर देखिन राम्रो,
फेरि टाढा पाल देखिरहन्छ।
हेर्नुहोस् है त। ल हो, यो ठाउँ चाहिँ पाल टाँगिरहेछन्, यहाँ चाहिँ हामी बस्छौँ, त्यहाँ चाहिँ हामी बस्छौँ होइन। अनि यस्तै छ, चिसो छ। बाफ्रे।
एउटी केटी यहाँनिर चिसोले थुरथुर काँपिरहेकी छिन् भन्दै।
एकजना यहाँ विष्णु कुमारी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ चिसाले हेर्नुहोस् त यहाँ डुकुली परिराख्नु भएको छ, कालो ज्याकेट लाउनु भएको छ है।
कृपया उता हेरिदिनुहोस्।
यता हेर,
हाई गरिदिनु।
हल्ला गरिदेऊ न एकछिन। कोही चाहिँ च्याउ नपाएर पुरा चाहिँ निराश भएर होइन सुतिरहेको अवस्था छ। कोही कोही माथितिर हेर्नुहोस् त, कोही कोही मान्छेहरू त्यहाँतिर पनि खोजिराख्नु भएको छ। अनि
मारिराखेका छन्।
खोजिराख्नु भएको छ। र यो ठाउँको बारेमा र यो सम्बन्धी चाहिँ अलिकता चाहिँ व्याख्या विश्लेषण भनौँ न, यो क्षेत्रको बारेमा चाहिँ भनिदिनु हुन म एकजना हुनुहुन्छ हाम्रो मामा, उहाँलाई चाहिँ सोध्न चाहन्छु। यो क्षेत्र चाहिँ को बारेमा थोरै भनिदिनुहोस् न।
यो क्षेत्रको बारेमा मलाई खासै थाहा छैन, फर्स्ट टाइम आइरहेको छु म पनि।
हजुर,
मालुवा चौर भन्छन् के अरे, उतापट्टि कागमारा पर्छ, उतापट्टि गुनासा पर्छ, उतापट्टि रुमाना पर्छ।
धेरै धेरै ठाउँहरू छन् क्रिएटिभ ठाउँहरू होइन।
सबै उतापट्टि
सबैभन्दा चिसो ठाउँ यही हो। फेरि
सबभन्दा चिसो ठाउँ ओ यस्तो हुने ठाउँ हो के हो यो है त। Okay, thank you.
ओ यहाँ हुने ठाउँ हो कि
Okay, यस्तै हो। यो तपाईँहरूलाई मन परे चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला सुरुमै, त्यसपछि लाइक कमेन्ट र सेयर गर्नु चाहिँ नभुल्नु होला। ओके,
तपाईँको लामो ठेङ्गी
यो चाहिँ स्पेसल भ्लग थियो त, स्पेसल फर you तपाईँहरूको लागि। र माथि चाहिँ भोट क्षेत्रतिर नआउने जो मान्छेहरू हुनुहुन्छ, यहाँ आउन चाहेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि स्पेसली यो भिडियो चाहिँ मैले बनाएको थिएँ। यो हिउँ गरेको सिन, यो बादल, यो यार्चागुम्बा होइन, भर्खर अघि पाउनुभयो एकजनाले यार्चागुम्बा पाउनुभयो, त्यो पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। त्यस्तै हुन्छ यार्चागुम्बा। अनि ठाउँ यही हो, यी यस्तै बुकी हुन्छ, यी सुकिया छ बुकी, यस्तो बुकी हुन्छ,
लोखर्के मान्छे आउँदैछ।
पोखरकै माथिबाट झरिरहेको छ।
यस्तै हुन्छ। Okay, thank you, bye.